यो सीसीटीभीमा तपाईहरुले व्यापक कमिसन, उपमेयरजीले कमिसन लिएर यसरी सीसीटीभी जडान गरेको छ भनेर कुराहरू पनि आइरहेको छ।
हरेक फाइलमा यहाँ अख्तियार आउँछ।
सीसी क्यामेराको विज्ञ हुनुपर्छ त्यो वायर काटेको।
जान्ने मान्छे सीसीटीभी वाला फाइल पनि राम्रै छ।
पनि मार्छ। सीसीटीभी वाला चाहिँ हाम्रो सबै ठिक छ, राम्रो छ।
राजनीतिकरण गरिरहेछ कि विपक्षीको कुनै योजना तहत भइरहेछ कि
मर्डरको हिसाबले या त्यसलाई हत्या गर्ने प्रणको हिसाबले गरेको छ, त्यो हिसाबले पनि हेर्न सकिन्छ।
नगरपालिकाको नाम सुन्ने बित्तिकै कमिसन आइहाल्छ। 10-12वटा ठाउँमा वायर काटिएछ र यो
अब यो सीसीटीभीहरू निरन्तर चल्छ।
सीसीटीभी चाहिँ निरन्तर रूपमा चल्छ।
जनतालाई अब निगरानी गर्नै पर्यो, अनि नत्र नगरपालिका एक्लै सक्छ?
अब त्यसको लागि वास्तवमा राजबिराज नगरपालिका त्यसको लागि एक्सक्युज नै गर्छ मलाई जस्तो लाग्छ।
नमस्ते, स्वागत छ अनलाइन पब्लिक खबर 24 अनलाइन टेलिभिजनमा। म आदित्य जी। दर्शकबिन यहाँहरूलाई जानकारी गरौँ, यति बेला हामी सप्तरीको राजबिराज नगरपालिकामा उपस्थित छौँ र दर्शकबिन यहाँहरूलाई जानकारी गरौँ, गत आर्थिक वर्ष मात्र यी राजबिराज नगरपालिकाले 56 लाखको उपभोक्ता समिति गठन गरेर सीसीटीभी क्यामेराहरू जडान गरिएको थियो, तर त्यो सीसीटीभीहरू अधिकांश नचलेको अवस्था रहेको छ। आज हामी यो सीसीटीभी काण्डको विषयमा विशेष रिपोर्टिङ गर्नेछौँ। दर्शकबिन यहाँहरूलाई जानकारी गरौँ, यति बेला हामीसँग हुनुहुन्छ राजबिराज नगरपालिकाका मेयर ईसरत प्रविन। म्याडम, स्वागत छ यहाँलाई।
धन्यवाद।
हिजो अस्ति मात्र मैले सीसीटीभीको विषयमा यहाँसँग अन्तर्वार्ता गरेको थिएँ। जुन सीसीटीभीहरू नचलेको अवस्था थियो त्यो सञ्चालन भयो त?
हिजो अस्तिदेखि नै हाम्रो प्राविधिकहरू खटिरहेछ यसमा। अब त्यहाँ निगरानी गर्दाखेरि सबै थोक हेर्दाखेरि त्यहाँ के पाइरहेछ भने ठाउँ ठाउँमा वायर काटिएको छ।
कति ठाउँमा काटेको थियो?
10-12वटा ठाउँमा वायर काटिएछ र यो वायरको चाहिँ आम मान्छेले काटेको छैन।
त्यो बुझ्ने मान्छेले नै काटेको होला,
एकदम IT विभागमा जो दक्ष हुन्छ नि, त्यस्तो मान्छेले काटिया छ।
जान्ने मान्छेले।
अब यो काटेको दुईटा हुन सक्छ, या त नगरपालिकालाई बदनाम गर्नको लागि, अर्को हतियार हो सुधीर झाको जुन घटना भएको छ हुन सक्छ, त्यो भन्न सकिँदैन, हुन सक्छ।
त्यो सुधीर झाको घटना प्रकरणमा त्यो सन्दर्भमा पनि जोड्न सक्छ। त्यसमा दुईटा सन्दर्भ आइसक्यो, एउटा कि राजबिराज नगरपालिकाले बदनाम पार्न र एउटा चाहिँ सुधीर झाको त्यो घटना प्रकरणमा। सीसीटीभी क्यामेराहरू नचलेपछि जिल्ला प्रहरी कार्यालयबाट कि पत्रहरू आउँछ कि आउँदैन, जानकारी आउँछ कि आउँदैन म्याडम, यसरी सीसीटीभीहरू नचलेको अवस्था रहेको छ?
अब यसो छ, अहिले हामी भर्खर जिल्ला प्रहरी नै गएको थिएँ त्यही हेर्नको लागि त्यहाँको अवस्था के रहेछ। अब त्यहाँ जाँदाखेरि 78वटा सीसीटीभी क्यामेरा लागेछ, त्यसमा अब यो वायर काटेको हिसाबले त्यहाँ कनेक्सन बिग्रिएको छ। अहिले त्यहाँ पनि प्राविधिक लिएर हामी गयौँ, त्यहाँ पनि हेऱ्यौँ, सबै अब सच्याइरहेछ र कुन डेटमा कुन क्यामेराको वायर काटेछ त्यो पनि त्यहाँबाट एउटा जानकारी आउँछ।
फुटेज आउँछ, किनभने काट्ने बेलासम्मको त फुटेज त्यहाँ होला,
हो, त्यहाँ होला, त्यो पनि सत्य तथ्य जानकारी हुन्छ हामीलाई। अब एउटा कुरा म भन्न चाहन्छु, राजबिराज नगरपालिकाले यो विकासीय योजनाहरू ल्याउँछ जनताको भलोको लागि। अब यहाँ जनताले अब कसलाई भन्ने, हामीलाई त थाहा छैन, किनभने हामीलाई पनि गाह्रो छ, यहाँ नगर प्रहरी छैन, त्यसैले हामीलाई गाह्रो भएको न त हाम्रो प्रहरी भइदिएको भए त हेर्थ्यो नि कसले गरिरहेछ के गरिरहेछ, अनि हामी उनलाई त सिधै कानुनका दायरामा लिनु थियौँ।
यस्तो समस्याहरू आउने थिएन। यानि कि तपाईँको भनाइअनुसार यहाँ प्रहरी प्रशासनको सुरक्षामा चुस्त दुरुस्त देखिएको छैन, उहाँहरूको सुरक्षामा कमी कमजोरी देखिएको छ।
अहिले हामी त्यही गएको थिएँ, एसपी सरसँग कुरा पनि भयो, अलिकति प्रहरीहरू खटाइदिनु, यत्रो लगानी लगाएर हामी काम गरेका छौँ, उपलब्धि चाहिँ हामी अब कुन कारणले या के गरिदिन्छ कसले थाहा हुँदैन, राजनीतिकरण गरिरहेछ कि विपक्षीको कुनै योजना तहत भइरहेछ कि, त्यही कुराहरूलाई लिएर अहिले गएँ, त्यहाँ समन्वय गरेँ, अनि एसपी सरले कोअपरेट गरिदिनु भएको छ। अहिलेको अवस्था जो रहेछ उहाँले फोन गरेर सम्बन्धित ठाउँमा सबैलाई एक्टिभ गरिदिनु भएको छ कि राति 10 बजे पछि तपाईहरूको विशेष निगरानी हुनु पर्यो, जहाँ जहाँ सीसीटीभी लागेछ त्यहाँ चोरी पनि भइरहेछ, त्यस्तो पनि। अब जनतालाई म यही भन्न चाहन्छु कि तपाईहरू नगरपालिकाको अलिकति सपोर्ट गरिदिनु, सपोर्ट गर्नुपर्छ नि। हामी योजना ल्याउँछौँ, त्यसलाई कार्यान्वयन गर्छौँ र जनतैबाट कसैले यस्तो गरिदिन्छ भने हो गर्नु पर्यो नि, जनतालाई अब निगरानी गर्नै पर्यो, अनि नत्र नगरपालिका एक्लै सक्छ, सकिने अवस्था छैन।
जनतालाई पनि निगरानी गर्नु पर्यो,
त्यसैले एकदम साथ चाहिएछ र अहिले सबै सीसीटीभी क्यामेरा एक्टिभ भइसकेको छ, सबै चलिरहेछ।
तपाईँलाई जनताको साथ चाहिएको छ। अहिले चलिरहेछ।
सबै चलिरहेछ। हामी आफै गएर त्यहाँ हेरेर आयौँ। अब यसमा विशेषै ध्यान दिनुपर्छ मलाई र हाम्रो प्राविधिक टोलीहरू पनि यसमा ध्यान दिनेछ।
जस्तै जनगुनासो के रहेको छ भने यो सीसीटीभीमा तपाईँहरूले व्यापक कमिसन, उपमेयरजीले कमिसन लिएर यसरी सीसीटीभी जडान गरेको छ भनेर कुराहरू पनि आइरहेको छ।
अब यस्तो छ कि नगरपालिकाको नाम सुन्ने बित्तिकै कमिसन आइहाल्छ। अहिलेको अवस्था हेर्नु, पहिला के भयो मलाई थाहा छैन, अहिलेको अवस्था।
यस्तो छ, हरेक योजनामा हामी 101% काम लिइरहेको छौँ, किनभने हरेक फाइलमा यहाँ अख्तियार आउँछ। अख्तियार आएपछि अहिलेसम्म राजबिराज नगरपालिकाको एउटा पनि फोल्ड पक्रिया छैन अख्तियारले। यो म दावासँग भन्न सक्छु। जहिले पनि आउँछ 101% तपाईँहरूको काम भएको छ। त्यो बेकारमा मान्छेले उजुरी दिइदिन्छ, त्यस्तो भनाइ आइरहेछ। र यो कमिसनको जुन कुरा यसमा सीसीटीभी क्यामेरामा भन्नुहुन्छ नि, त्यो अब यो पनि बुझ्नुपर्छ। यो काम हाम्रो कार्यपालिका सदस्यहरूले गरेका थिए, बुझ्नुभयो। यो अब यसले राजनीतिकरण बनाइरहेछ, मुस्लिमले यो गरियो त्यो गरियो, कहाँबाट ल्याउँछ पेपर, केही हुँदैन, माथि तल केही हुँदैन, नाम मात्रै हालिदिन्छ। यो अलिकति नसुहाउँदो भयो कि
र यसमा यानि कि सीसीटीभीमा कुनै पनि कमिसन भएको छैन, कुनै पनि कमिसन लिनु भएको छैन।
हुँदैन। कमिसन कसरी हुन्छ? यत्रो लगानी लगाए यति खर्च लाग्छ यसमा, कमिसनको कुरा अब के भन्नु, मान्छेले त्यस्तै भन्छ। हामीले त कमिसन लिएको छैन वा कसैले यस्तो गरेको छैन हाम्रो अफिसमा।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
स्वागत छ, तपाईँको परिचय भन्नुहोस् त।
म अशोक कुमार दास, राजबिराज नगरपालिकामा सिभिल इन्जिनियरको रूपमा कार्यरत छु।
त्यो सीसीटीभीहरूवाला जुन कुरा आइरहेको छ नि, वायर काटिएको छ, कसरी कुन तरिकाले वायरहरू काटिएको थियो?
हजुर, वायर चाहिँ एक टुक्रा गरेको छैन, विभिन्न विभिन्न टुक्रा गरेको छ। यसो हेर्दाखेरि कोही चाहिँ अब यो सीसीटिभीसँग विज्ञ, सीसी क्यामेराको विज्ञ हुनुपर्छ, त्यो वायर काटेको जान्ने मान्छेले नै काटेको हुनुपर्छ।
जान्ने मान्छेले
एक ठाउँमा गरेको छैन, विभिन्न ठाउँहरूमा गरेको छ र अब एक ठाउँ होइन, टुक्रा टुक्रा गरेर काटेको छ
त्यो सेम तरिकाले कटिङ गरेको छ 10-12 ठाउँमा, कि कटिङ गर्ने तरिका फरक छ?
10-12 ठाउँमा। सेम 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 तरिकाले।
सेम तरिकाले कटिङ गरेको छ।
हजुर,
अनि अहिले चाहिँ कतिवटा सीसीटीभी क्यामेराहरू चलिरहेको छ?
अहिले 78 हाम्रो छ।
अहिले 78वटा 78वटा क्यामेराहरू चलिरहेको छ पुरा।
हजुर, चलिरहेछ।
हस्, धन्यवाद यहाँलाई।
हस्, thank you.
तपाईँको परिचय भन्नुहोस् त,
म निरञ्जन प्रसाद यादव, धन्यवाद तपाईँलाई। राजबिराज नगरपालिकाको प्रमुख प्रशासकीय अधिकारी।
यो सीसीटीभी काण्डबारे के भन्न चाहनुहुन्छ?
सीसीटीभी काण्डमा मैले भन्न चाहेको, बडा मुस्किलले बजेट व्यवस्थापन हाम्रो का.वा.मेयर साहबले गर्नुभयो र कार्यपालिकाबाट निर्णय गरेर व्यवस्थापन त गरियो, तर दुःख लाग्छ कि यहाँ हामी जनता नै भगवान रूपी गरेको व्यवस्थापन नगरपालिकाले त्यसलाई चाहिँ नेगेटिभ सोच बनाएर काटिदिने घटना पनि हुने, हाम्रै पछाडि ल्याएर राख्ने हुने देखाउने सन्दर्भमा मैले चाहिँ अस्ति पनि कुरा गरेको थिएँ। आज पनि हाम्रो मेयर साहबसँग, का.वा.मेयर साहबसँग हामी टिमै वडाध्यक्षजीहरू गएको थिएँ, त्यो सबै हेरेँ त्यहाँ। अस्तिको भन्दा अहिले धेरै चलिरहेछ, किनभने उहाँले निर्देशन दिइसक्नु भएको छ मेयर साहबले, अनि टेक्निसियनहरू भट्टाभट बनाउँदै रहेछ। त्यसलाई यो रिसले काट्छ नि एनिमलहरू, वाइल्ड एनिमल टोके जस्तो गर्छ नि बौला कुकुर, त्यस्तो बौला कुकुर जस्तो टोकेको अर्थ लाग्छ। यो रिसले चाहिँ गरिराखेको जस्तो छ। हाम्रो ईर्ष्या छ क्या हाम्रो प्रति, मेयर साहबप्रति ईर्ष्या होला, किनभने यहाँ मान्छे धेरै सुविधा माग्छ, सुविधा दिएन भने पिसी खान्छ भन्छ। पिसीको त निगरानी गर्ने चाहिँ उता हान्छ अख्तियारमा, अख्तियार भएपछि अख्तियार चाहिँ म पनि अस्ति 3-4 दिन भयो भर्खर आएको, तपाईँहरूको सबै फाइल राम्रै हुन्छ, यो मान्छे तपाईँको के हो, मान्छे पनि मार्छ।
यो सीसीटीभी वाला फाइल पनि राम्रै छ।
सीसीटीभी वाला चाहिँ हाम्रो सबै ठिक छ, राम्रो छ, फाइल पनि राम्रो छ, अख्तियारमा भनेको छ, तपाईँको राम्रै छ, किन दिन्छ सर? मैले भने त्यो त हजुरहरूले जान्नु पर्यो, त्यो हामीलाई किन दिन्छ भन्ने हामी भन्न मिलेन। त्यसकारण चाहिँ समष्टि रूपमा हामी अरू पनि प्रयासरतैमा छौँ।
अब यो सीसीटीभीहरू निरन्तर चल्छ,
सीसीटीभी चाहिँ निरन्तर रूपमा चल्छ। अब मेयर साहबको, का.वा.मेयर साहबको निर्देशन पनि भएको छ। अब मैले जिम्मेवारी लिएको, प्रशासनिक जिम्मेवारी मलाई छ, मैले अघि पछि पनि गरिरहेको छु सहयोग।
कुनैमा टेक्निकल समस्या आयो भने त्यो तुरन्तै
तुरुन्तको तुरन्त व्यवस्था गर्ने। एकजना अझै पनि प्रहरी कार्यालयमा भनिसक्नु उहाँले, हामी टिम जाँदा वडाध्यक्ष समेत उहाँसँग प्रहरी हाम्रो एसपी साहबले ढगेन्द्र खतिवडा सरलाई पनि भने मैले सहयोग गर्नु पऱ्यो, request to help me please भने। अब बितेको कुरो त बित्यो, त्यसलाई चाहिँ अनुसन्धान रिसर्च गर्ने काम हजुरको हो, past is already past but we have to take lesson from the past भनेर भनियो। त्यो गरिसकेपछि उहाँले चाहिँ एक्सेप्ट गर्नुभएको छ र तुरुन्तै एक्सन लिनुभएको छ, आफ्नो सबै प्रहरीलाई बिटहरूमा खबर गरिसक्नुभयो। अब जसलाई भन्यो स्पष्टीकरण सोध्ने या कारबाहीमा अगाडि बढाउने, तपाईँ निगरानी गर्नु पर्यो, चोक चोकमा गर्नु पर्यो। अहिले चोकको व्यवस्थापन पनि छुट्याएको छैन, त्यो चाहिँ निर्देशन भएको छ। त्यो सीसीटीभीको कुन चोकको सीसीटीभी कुन हो त्यो पनि चाहिँ निर्देशन भइसकेको छ र कुन काम गर्दैन, कुन पार्ट ब्याकअप र के गर्दैन तुरुन्त निर्देशन भन्नुभएको छ हाम्रो मेयर साहबले। तुरुन्त तपाईँले दिनुहोस् प्रहरीलाई, एसपी साहबलाई, हामी तुरुन्त दिन्छौँ, व्यवस्थापन गरिदिन्छौँ, त्यसमा ढिलाइ नगर्नुहोस्। र चिठी देखाउनु भयो उहाँ विगतमा भदौमा पठाएको, तर बिचमा चाहिँ भन्नुपर्ने उहाँले भन्नुभयो मलाई चिठी पठाउनुहोस् र मलाई फोन गर्नुहोस्। त्यसपछि तुरुन्त सीसीटीभीको सन्दर्भमा उ गर्छु भन्ने निर्देशन भएको छ। धेरै खुसी लाग्यो। उहाँ धेरै महिला भए पनि हाम्रो का.वा.मेयर साहब धेरै एक्टिभ हुनुहुन्छ र गर्नुहुन्छ।
गर्नुहुन्छ।
भ्या भन्दा Welcome.
हस्, धन्यवाद यहाँलाई। तपाईँको परिचय भन्नुहोस् त।
म अरुण कुमार यादव, राजबिराज नगरपालिका वडा नम्बर 2 को वडा अध्यक्ष।
गत आर्थिक वर्ष मात्र 56 लाखको योजनामा सीसीटीभी क्यामेराहरू जडान गरिएको थियो। यसमा चाहिँ व्यापकै चलखेल भएको छ भनेर जनता जनगुनासो आएको छ, के भन्न चाहनुहुन्छ?
त्यस्तो कुनै बेकारको कुरा हो, त्यसमा सत्यता छैन। किनभने काम गरेपछि मान्छेहरूले यसरी अब भन्नेवालाले आलोचना गरिहाल्छ, त्यो कुनै त्यस्तो किसिमको भएको छैन।
आलोचना भयो। जुन हिसाबले यहाँ राजबिराज नगरपालिकामा एउटा घटना घटेको छ, त्यो बेला सीसीटीभी भएको भए या हत्या भएको छ कि आत्महत्या गरेको छ भनेर पत्ता लाग्थ्यो कि लाग्थेन?
त्यो वास्तवमा सहज हुन्थ्यो, त्यसमा कहीँ न कहीँ हामी चुकेका छौँ। अब वास्तवमा ध्यान दिनुपर्ने कुरा हाम्रै थियो, तर वास्तवमा घटना भइसकेपछि मान्छेलाई अलिकति थप नलेज हुन्छ। अब त्यसको लागि वास्तवमा राजबिराज नगरपालिका त्यसको लागि एक्सक्युज नै गर्छ मलाई जस्तो लाग्छ।
ए सीसीटीभी भएको भए सायद घटना घटिसकेपछि पत्ता लाग्थ्यो होला कि घटना कसरी घटेको छ भनेर, सहज हुन्थ्यो।
त्यो सहज हुन्थ्यो, सहज हुन्थ्यो।
त्यो पछिको ब्याकअपहरू होला कि
पछिको ब्याकअपहरू छँदैछ, किनभने हामी अहिले भर्खर वास्तवमा उपमेयरजीसँग हामी चाहिँ गएका थियौँ जिल्ला प्रहरी कार्यालय, त्यो कहिलेदेखि चाहिँ त्यो बन्द छ भनेर फाइन्ड आउट भयो हामीलाई।
तपाईँहरूले समात्नु भयो भने त्यो तार काट्नेलाई, किनभने त्यो लास्ट कटिङ गर्ने सम्बन्ध त्यो फुटेजमा आएको होला, सीसीटीभी क्यामेरामा आएको होला नि त उसको फेस।
आउनुपर्ने त्यो सब छानबिन भइरहेछ।
कस्तो कस्तो किसिमको कारवाही हुनेछ भेटिसकेपछि?
त्यसलाई त वास्तवमा त्यो त जघन्य अपराध नै हो, किनभने यदि त्यो मर्डरको हिसाबले या त्यसलाई हत्या गर्ने प्रणको हिसाबले गरेको छ त्यो हिसाबले पनि हेर्न सकिन्छ। साथै त्यसलाई यदि चाहिँ त्यो नभएर पनि यदि त्यसलाई मात्र राजबिराज नगरपालिकाले बदनाम गर्ने भिडले पनि गरेको छ भने त्यो हत्या हुन गयो, त्यसबाट हामीलाई इजी हुन्थ्यो। त्यो दोषी सम्पूर्ण दोषी त्यही मान्छे हुन्छ। सार्वजनिक सम्पत्ति त्यो त छँदैछ, तर त्यसलाई हत्याको सक नै जान्छ त्यो माथि, किनभने चाहिँ वास्तवमा अब राज्यको लगानी लागेको छ, राजबिराज नगरपालिकाको लगानी लागेको छ, त्यसमा चाहिँ यदि कसैले छेडछाड गरेको छ भने त्यो चाहिँ के हुन्छ भने हामीले जुन स्वशासन कायम गर्नको लागि सीसी क्यामेरा लगाएका हुन्छौँ त्यसलाई चाहिँ अवरोध हुन जान्छ। त्यसैले त्यो वास्तवमा जघन्य अपराध नै हो, कारवाही हुन्छ नि त्यस्तोलाई।
कारवाही हुन्छ। हस्, धन्यवाद।
Thank you.